केराको बुवाको अचार बनाउँदा यसरी उसिन्ने हो। अब यसलाई मोल्ने कार्यक्रम हुन्छ। अब यो काम बुढीले गर्दैछिन्। अचारलाई झान्नको लागि तेल तात्दैछु, यहाँ खुर्सानी काट्दैछिन्, जिरा पड्काउने, खुर्सानी पनि पड्काउने अहिले बेसार हाल्छिन्, तेल अचारमा आवश्यकता अनुसार स्वाद अनुसार नुन हाल्दैछिन्। छोपको लागि भाँगोको धुलो हाल्दैछिन्। अमिलो अमिलो स्वादको लागि अब ओरिजिनल चुक हो यो, ओरिजिनल चुक हाल्दैछौँ। अब यसलाई मजाले मोल्ने, मोलिसकेपछि टेस्टी अचार बन्छ केराको बुवाको। हामी केराको बुवाको अचार मोल्दैछौँ। अब कस्तो टेस्टको छ त्यो चाख्छु मैले एकछिनपछि। यसको स्वाद कस्तो छ भनेर मैले टेस्ट गर्दैछु। राख त बुढी, कस्तो छ स्वाद? ल, यो अत्यन्तै मिठो स्वादको भएछ, साह्रै मिठो।